शिवताण्डवस्तोत्रम्। जटाटवीगलज्जलप्रवाहपावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय। लो यही मन्त्र जप्दै जप्दै हजुर घुमेर आइस है।
अब के एउटा टाउकोमा एउटा हातमा।
तस्मै भूषण लोचनाय तस्मै मकराय नमः शिवाय। यक्ष स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
आउनु आउनु।
ओम नमः शिवाय।
नाशकाय
ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम
शंकरम। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। हर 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 महादेव शम्भो। नमः शिवाय। ओम नमः।
जटाकटाह सभ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि जगद्दगद्दगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलासबन्धुबन्धुर स्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणि निरुद्धदुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्वधूमुखे मदान्धसिन्दुरस्फुरत्प्रभुत्तरीयमेदिरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचनप्रभृत्य शेषलेखशेखर प्रसूनधूलिधोरणि विधूसराङ्घ्रिपीठभू भुजङ्गराजमालया निबद्धजाटजूटकः श्रियै चिराय जायतां चकोरबन्धुशेखरः। ललाटचत्वरज्ज्वलज्जनञ्जयस्फुलिङ्गभा निपीतपञ्चसायकं नमन्निलिम्पनायकम् सुधामयूखलेखया विराजमानशेखरं महाकपालिसम्पदे शिरो जटालमस्तु नः।
धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतिकृतप्रचण्डपञ्चसायके। धराधरेन्द्रनन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्धदुर्धरस्फुर कुहूनिशीथिनी तमः प्रचण्डबद्धकन्धर। निलिम्पनिर्झरीधरस्तनोतु कृत्तिसिन्धुरः कलानिधानबन्धुरः प्रियं जगद्धुरन्धरः।
गरेर अनि मण्डप पूजा यहाँ हुने। पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता तं च धारय मां देवी पवित्रं कुरु चासनं महा। एउटा दुनामा गोदान। भाइ बुहारीहरू सबैजना पछाडि बस्दा हुन्छ है। बौद्धद्रव्याय नमः। गन्धाक्षत पुष्प। त्यहाँ गुरुलाई एकपल्ट अलिकति टीका झिकेर लगाइदिएछ त। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अलिकति हात धुनुपर्छ। तर्पयत प्राणं मे तर्पयत चक्षुर्मे तर्पयत आत्मनं स्थले पुण्यभूमौ ब्राह्मण गृहे या ग्रामादि देवी देवता शरणे एकादशाह मण्डपस्थिते या ग्रामादि सम्पूर्ण देवी देवता शरणे षष्ठी संवत्सरणामकः रविवासरे द्वितीयायां तिथौ परिपूर्ण कुम्भ राशि स्थिते देवगुरु नेषु शेषेषु गृहेषु यथा यथा राशि स्थानस्थितेषु सत्सु राशि शरीरस्य डोरेन्द्र प्रसाद शर्माहं मम तस्य पत्नी लालकुमारी नाम्नि दिव्यायां मम मनीषै तथा च अद्देह भारद्वाजगोत्रः सभ्रात पत्नी शारदा प्रसाद शर्माहं मम यादव प्रसाद शर्माहं तस्य पत्नी राधा नाम्नि दिव्यायां मम तथा च सपुत्र पत्नी गाण्डीव शर्माहं मम तस्य पत्नी डालिमा नाम्नि दिव्यायां मम युवराज शर्माहं मम तस्य पत्नी नमुना नाम कौडिन्यगोत्राया हुतकुमारी नाम्नि दिव्यायां मम यमानां स्वकरिष्यमाणानां च संस्कारदलौ गुर्वादि शङ्करीकरण मोक्षफलप्राप्तये सकलाघनाना अत्यन्त महानां टीकादत्त हरिलाल सिद्धिकरण सर्वाणां सपत्नी सहितानां यथायोग्य सपत्नी सहितानां शिशुकुमारी देवका इन्दिरा तथा च विश्व एकविंशति पितॄणाम् उत्तमलोक प्राप्त्यर्थं तथा आत्मकल्याणार्थं पूर्व भाकल मनसे संकल्पित श्री श्री शिव महापुराण ब्राह्मण मुखद्वारा पाठ पारायण कर्मणि कर्म कर्तुं तथा च आत्माद्वारा पाठ कथा श्रवण कर्मणि कर्म कर्तुं वृत्ति दुर्गा सप्तशती चण्डी पाठ पारायण कर्मणि कर्म कर्तुं तथा च शुक्ल यजुर्वेद एकावृत्ति पाठ पारायण कर्मणि कर्म कर्तुं तथा च भवः। बुवाले तिलानीको भाँडो बोकेर अगाडि लागेर उठेर आइसो यता अब घुमेर आसनम कुस्दैछ। पादयो पाद्य जलं समर्पयामि। दीपनारायणाय नमः। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीय जलं अमृत स्नानं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। दीपनारायणाय नमः। चन्दन अक्षता फुल मुखवासार्थे ताम्बूलं समर्पयामि। दीपनारायणाय नमः। एउटा भेटी राखे त्यसो द्रव्य दक्षिणां समर्पयामि। दीपनारायणाय नमः। सर्वारिष्ट विनाशाय दीपज्योति नमस्तुते। कर्म साक्षिणे दीपनारायणाय नमः। अर्पण गर्दैछ। अब तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीय जलं समर्पयामि। सर्वाङ्गे सुस्नानं पञ्चामृत स्नानं शुद्धोदक स्नानं समर्पयामि। चन्दन अक्षता फुल तिलजौले कलशको मुखमा पूजा गर्दैछ। यसो तिलानी जलले प्रदक्षिणा गर्दैछ। सर्वे समस्याकारका एउटा नैवेद्य फल राखिँदैछ। नैवेद्य फलम निवेदयामि। अपामपति वरुणाय नमः। सागरा शब्द शब्द देव वसुन्धरा ऋग्वेद दुर्वेद सामवेद अथर्वणा अङ्गैः।
तयि तिष्ठन्ति भूतानि तयि प्राणा प्रतिष्ठिता शिव स्वयं तयैव श्री विष्णु तं च प्रजापति आदित्य वसो रुद्र विश्वदेव सवित्रगा तयि तिष्ठन्ति सन्दनीय शाखान्तर शुक्ल वेदान्तर्गत ध्यानदेह भारद्वाज गोत्र आदि सहितस्य कर्कट राशिवाण श्री शिव महापुराण एकादश निर्माणतया कार्य सिद्धि निमित्त्यर्थं यथा लब्धोपचारे गणेश पूजनं वयं करिष्यामहे। कुश राखिदिनु। यसो तिलानी जलले आवाहन गर्दैछ। सिद्धिबुद्धि सायुधाय सवाहनाय सपरिवाराय श्रीमन्महागणाधिपतये नमः। पहिले चन्दन अक्षता फुलले त्यहाँ पूर्वदेखि गणेशजी तीव्राय नमः। अग्नय कोणे ज्वालिन्नै नमः। ॐ दक्षिणे नन्दाय नमः। नैऋत्ये भोगदाय नमः। पश्चिमे कामरूपिण्यै नमः। वायव्ये उग्राय नमः। उत्तरे तेजोवत्यै नमः। ईशाने सत्याय नमः। माझमा विघ्न विनाशिन्यै नमः। सर्वशक्ति कमलासनाय नमस्तेस्तो। ॐ इव वक्र नमस्तेस्तो। ॐ मूषक वाहन नमस्तेस्तो। कुमार गुरवे तुभ्यं नमस्तेस्तो। काण्डात् काण्डात् परोर्हन्ति परतेन च दुर्वाङ्कुरान् समर्पयामि श्रीमन्महागणाधिपतये नमः। एउटा फल लिएर हात जोडिस। कृपा सिन्धु षडमात्र जगत प्रभ वरदस्तं वरं देहि वाञ्छितं वाञ्छितार्थदा अनुयामि श्रीमन्महागणाधिपतये नमः। अर्पण गर्दैछ। अलिकति फुल र दुबो हातमा वक्रतुण्ड।
तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी भक्ति हो, तिमी शक्ति हो, तिमी मुक्ति हो, तिमी सिन्धु सुधा। गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु मेरो कोटि प्रणाम। तिमी साधना, तिमी आराधना हो, तिमी सिन्धु सुधा, तिमी गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि।
कृष्ण त्वदीय पद पङ्कज पञ्जरन्ते समये कफवात पित्तै कण्ठवर कर्पूर गौरव करुणावतारं संसार सारं भुजगेन्द्रहारं भवं भवानी सहितं नमामि। अनि मनुष्य चोला प्राप्त गरेर पनि यस्ता महायज्ञ लगाउन, पुराण सुन्न, धर्म कर्म गर्न चाहिँ फेरि जन्म जन्मान्तरका करोडौँ जन्मका पुण्य कर्म जम्मा भएर भाग्यको उदय भएपछि मात्रै लगाउने, श्रवण गरेर पुराण लगाउन सकिँदैन। इच्छा भएन भने, इच्छा पनि छ, सम्पत्ति पनि छ, तर अनुकूल भएन भने पनि यो शिव पुराण लगाउन सुन्ने अवसर हामीलाई प्राप्त हुँदैन। त्यसैले भगवान शङ्करजीको अनुग्रह हुनुपर्छ। जन्म जन्मान्तरका आफ्ना पुण्य कर्महरू जम्मा भएर भाग्यको उदय भएपछि मात्रै, पितृहरूको आशीर्वाद भएपछि मात्रै यो पुराण सुन्ने लगाउने अवसर हामीलाई प्राप्त हुन्छ।
पूर्व जन्ममा पितृहरूको आशीर्वाद रहेछ, हामीले सत्कर्म गरेका रहेछौँ। हाम्रो माताजीले सङ्कल्प गर्नुभएको थियो भन्नुहुन्थ्यो धेरै वर्ष पहिले, मैले एउटा शिवपुराण लगाउने सङ्कल्प गरेको थिएँ गुरु, त्यो लगाउने अनुकूल कहिल्यै पनि प्राप्त भएन, आएर हजुरले शिवपुराण भनिदिनु पर्यो भनेर यहाँ हामी रहन्थ्यौँ भने हिजोबाट यहाँ भगवान शङ्करजीको विग्रहलाई स्थापना गरेर शिवपुराण आरम्भ गरेपछि यो साक्षात कैलाशपुरी धाम बनेको छ यो पावन भूमि भनेर बताइन्छ भक्तजन। यति कर्म गरेन भने घर नै मसान घाट तुल्य हुन्छ, अन्त खोज्न जानु पर्दैन भनेर शास्त्रले बताएको छ। न विप्रपादोदक कर्दमानी न वेद शाखा ध्वनि गर्जितानि स्वाहा स्वधा कार्य विवर्जितानि मसान तुल्यानि गृहानि तानि। जसको घरमा एउटा विद्वान ब्राह्मणले चिसा गोडा पखालेर जसको घरमा टेकिएको हुँदैन, तीर्थमा पुगेपछि हाँसमा सवारी भएर ब्रह्माजी सवारी गरिराख्नु भएको थियो। आफ्नो वाहनबाट उत्रेर ब्रह्माजीले प्रयाग नाम गरेका तीर्थमा भूमिमा साष्टाङ्ग लौरो जस्तो भएर दण्डवत प्रणाम हुन्छ। हे सावित्री, हे पत्नी, आजभन्दा 10,000 वर्ष अगाडि शौनक आदि गरिएका ऋषिमुनिहरूलाई यो भूमिमा सुतजी महाराजले शिव पुराण श्रवण गराउनु भएको थियो। यो भूमिमा शिव पुराण लागेको थियो, त्यसैले यो शिव पुराणमा लागेको भूमि अत्यन्त पवित्र हुने भएको हुनाले गर्दा यो भूमिलाई मैले साष्टाङ्ग दण्डवत प्रणाम गरेको भनेर ब्रह्माजीले बताउनु भयो भने 10,000 वर्ष अगाडि लागेको भूमि त्यति पवित्र हुँदो रहेछ। ब्रह्माजीले स्वयं साष्टाङ्ग दण्डवत गर्नुभयो त्यो भूमिलाई भने अहिले लाग्दै गरेको भूमि त झन् कति पवित्र भयो होला। भक्त सज्जनहरू, यहाँ बसेर जसले साधना गर्छ, भगवानका शङ्करजीको उपासना गर्छ, मन्त्र जप्छ, त्यहाँबाट तपस्या गर्छ भने तपस्या अनुसारको भक्ति अनुसारको त्यहाँबाट फलहरू प्राप्त गरिन्छ। भक्त सज्जनहरू, यो शिव महापुराण सबै प्राणीहरूलाई मुक्ति दिनेवाला, सबै प्राणीहरूको कल्याण गर्नेवाला, सबै भक्तहरूका धर्म अर्थ कामना मोक्ष प्रदान गर्नेवाला परमहंस शास्त्र हुनुहुन्छ भक्त सज्जनहरू। यो शिव महापुराणमा जम्मा 24,000 श्लोकले युक्त भएको ग्रन्थ भइबक्सन्छ। शिव महापुराणमा जम्मा 7वटा संहिता छन् भक्त सज्जनहरू। श्रीमद् भागवत महापुराणमा स्कन्द भए जस्तै शिव महापुराणमा संहिता छन् 7वटा संहिता। विद्वेश्वर संहिता पहिलो हुनुहुन्छ जसमा 25 अध्याय छन् भक्त सज्जनहरू। अर्को रुद्र संहिता हुनुहुन्छ। रुद्र संहिताभित्र 5वटा खण्ड छन्। एउटा सृष्टि खण्ड छ, त्यहाँ सृष्टिका चरित्रहरू हुन्छन् जसमा 20 अध्याय हुनुहुन्छ। सती खण्डमा सतीदेवीको चरित्र आउँछ, त्यो सती खण्डमा 43 अध्याय छन्। अर्को पार्वती खण्ड, पार्वती खण्डमा पार्वतीका चरित्रहरू, भगवान शङ्करले पार्वतीसँग विवाह आदि गर्नुभएका चरित्रहरू हामी त्यहाँ श्रवण गर्न पाउँछौँ जसमा 55 अध्याय हुनुहुन्छ। अर्को कुमार खण्ड हुनुहुन्छ, गणेश कुमारहरूको जन्म भएको चरित्र, गणेश कुमारहरूका लीला चरित्रहरू त्यहाँ श्रवण गर्ने अवसर प्राप्त हुन्छ। यो कुमार खण्डमा 20 अध्याय छन्, चरित्र हामी यसमा श्रवण गर्छौँ। अर्को कोटिरुद्र संहिता 43 अध्याय हुनुहुन्छ। यसमा द्वादश ज्योतिर्लिङ्गहरूका उत्पत्तिहरू कहाँ कहाँ रहेका छन् ती द्वादश ज्योतिर्लिङ्ग भगवान शङ्करजीका यी चरित्र हामी उहाँ कोटिरुद्र संहितामा पुगेपछि श्रवण गर्छौँ। अर्को उमा संहिता हुनुहुन्छ छ। अर्को अन्तिमको वायवीय संहिता जसमा पूर्वखण्ड र उत्तरखण्ड बताइएको छ। त्यहाँबाट सन्यास कसरी धारण गर्नुपर्ने, भगवानका पूजा आदि कसरी गर्नुपर्ने सबै निरूपण गरिएको छ उत्तरखण्डमा। पूर्वखण्डमा 35 अध्याय र उत्तरखण्डमा 43 अध्याय, जम्मा वायवीय संहितामा 78 अध्याय। यी जम्मै 7वटा संहिताको कुल अध्याय मिलाएर जम्मा शिवपुराणमा 459 अध्याय हुनुहुन्छ। यो 459 अध्यायले युक्त भएको, 7वटा संहिताले युक्त भएको 24,000 श्लोकले युक्त भएको शिव महापुराण हैबक्सन्छ। अनादिकालमा भगवान शङ्करजीले नन्दीश्वरलाई बताउनु भएको, नन्दीले सनकादि मुनिहरूलाई बताउनु भएको, सनकादि मुनिहरूले व्यासलाई बताउनु भएको, व्यासले सुतजी महाराजलाई बताइबक्सिएको, सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई बताउनु भएको शिव महापुराण र ब्रह्माले नारदलाई पनि बताउनु भएको छ। सोही पुराण हामी पनि यहाँ श्रवण गर्नका निमित्त तत्पर भएर रहेका छौँ भक्त सज्जनहरू। तसमान भाव मारियम तमेश मजरा मरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। जो चराचर जगतका मालिक शङ्कर होइबक्सन्छ, उहाँकै इच्छाद्वारा यो चराचर जगत सृष्टि भएको छ, उहाँकै इच्छाद्वारा पालन भएको छ, उहाँकै इच्छाद्वारा संहार पनि भइराखेको छ। यस्ता स्थिति सृष्टि स्थिति र संहारका कारण हुनुभएका भगवान शङ्कर स्वयं प्रकार यस्ता अम्बिकाका पति भएका भगवान शङ्करजीका चरणमा कोटि कोटि दण्डवत प्रणाम मनले स्मरण गर्दै गर्दै शिवपुराण लोकस्य वर्तमाने। अघि त्यहाँबाट महान धर्म क्षेत्र प्रयाग नाम गरेका तीर्थमा भक्तजनहरू अरू अरू पुराणहरू नैमिषारण्य क्षेत्रमा शुभारम्भ हुन्थे, तर यो शिव महापुराण प्रयाग नाम गरेको तीर्थमा शौनकादि मुनिहरूले त्यहाँ बसेर श्रवण गर्नुभएको सुतजी महाराजले त्यो भूमिमा श्रवण गराउनु भएको छ। गङ्गा र यमुनाको समागम भएको पुण्य प्रयाग नाम गरेका तीर्थमा सारा ऋषिमुनिहरू यज्ञ अनुष्ठान गरेर बसिराख्नु भएको थियो। सदाचारको पालन गर्दै, यज्ञ कर्म गर्दै, हवन गर्दै त्यहाँबाट यस्ता ऋषिमुनिहरू सत्सङ्ग गरेर बसिराख्नु भएको थियो। तत्र सतं समाकर्ण व्यास शिष्यो महामुनि आजगाम मुनिन्द्रष्टम सुत पौराणिकोत्तमः। त्यहाँ ऋषिमुनि तीर्थमेवान्न, हे गुरुदेव, आज हाम्रो अहो भाग्य भएछ, हजुर जस्ता साक्षात् भगवान शङ्करजीका स्वरूप हुने भएका गुरुलाई हामीले यहाँ प्राप्त गर्यौँ। अब हामीलाई अत्यन्त उत्तम कथासारहरू श्रवण गराइबक्स्यो। अगाडि बढा, कलियुग आउँदैछ। प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचार रता सर्वे सत्यवार्ता पराङ्मुखा। अगाडि घोर कलियुग आइराखेको छ। कलियुगका मनुष्यहरू छोटो आयु भएका हुनेछन्, मन्द भाग्यले युक्त भएका हुनेवाला छन्, थोरै सम्पत्तिमा फुरुक्क पर्नेवाला। यस्ता कलियुगका मनुष्यहरू काम गर्न भनेपछि, कर्म गर्न भनेपछि बडा अल्छी लाग्नेवाला, खान भनेपछि मिठो। मुनिनाम भवितात्मनाम मनसा शङ्करं श्रुत्वा सुत प्रोवाचतान मुनिनः। यसरी त्यहाँबाट सुतजी महाराजले मनमनै भगवान शङ्करजीको स्मरण गर्दै सारा ऋषिमुनिहरूलाई बताउन लाग्नुभयो। सबै कलिका कलमसले युक्त भएका प्राणीहरूलाई, कलिका मनुष्यहरूलाई चाहिँ केले सबैको कल्याण गर्छ भने हे ऋषिहरू हो, वेदान्त सार सर्वस्तं पुराणं शैवमुत्तमं सर्वघौघौद्धाकरकं परत्र परमार्थदम्। सबैलाई परमार्थ प्रदान गर्नेवाला, सबैलाई भुक्ति मुक्ति प्रदान गर्नेवाला, लोकको हित गर्नेवाला, लोकमा कल्याण गर्नेवाला, सबै प्राणीहरूलाई सत्मार्गमा लगाउनेवाला शिव महापुराण हुनुहुन्छ। त्यो शिव कर्म गरेपछि भक्तिको शुभारम्भ भयो। भक्ति भएपछि ज्ञान प्राप्त हुन्छ। के गर्ने, के नगर्ने, के खाने, के नखाने, के बोल्ने, के नबोल्ने, यी सबै कुरा हामीलाई ज्ञानद्वारा प्राप्त हुन्छ। यी सबै कुरा हामीलाई शिव पुराणले अविनाशी भनेको उनै भगवान शङ्करजी हुनुहुँदो रहेछ। उनै भगवानका शङ्करमा परेर जसले भगवान शङ्करजीका हुन्छ, यसरी मुक्तिको साधन बताएको शिव महापुराण हुनुहुन्छ। जसले
आखिरी मात्रै हो जाने ठाउँ।
उसलाई सबै कुराको ज्ञान प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। जबसम्म विवाद हुन्छ, जबसम्म शिवपुराण श्रवण गरिँदैन तबसम्म चाहिँ त्यहाँबाट हामीलाई कुन चाहिँ देवता ठुलो होला, कुन चाहिँ क्षेत्र सबैभन्दा पवित्र होला, त्यहाँबाट कुन चाहिँ भगवान सबैभन्दा ठुला होलान् भन्ने यस्तो मनमा कौतूहलता लाग्न सक्छ। तर शिवपुराण श्रवण गरिसकेपछि सबै कुराको विवादहरू पनि नष्ट हुन्छ। तावत् सर्वाणि क्षेत्राणि विवदन्ति महीतले यावत् शिवपुराणं मे नादेश्यति महीतले। जबसम्म शिवपुराण लगाइँदैन, सुनिँदैन, तबसम्म मात्रै अरू कुराको विवाद हुन्छ, क्षेत्रहरूको विवाद हुन्छ। जब शिवपुराण श्रवण गरिसकेपछि यी क्षेत्रहरूमध्ये कुन क्षेत्र चाहिँ उत्तम क्षेत्र भन्ने कुरा पनि ज्ञान प्राप्त हुन्छ, विवादै रहँदैन भनेर बताउनुहुन्छ। जब त्यहाँबाट तावत् सर्वाणि पीठानि विवदन्ति महीतले यावत् शिवपुराणं मे नैदेश्यति महीतले। जब त्यहाँबाट कुन चाहिँ पीठ, कुन चाहिँ तीर्थ ठुलो भन्ने विवाद पनि त्यहाँबाट शिवपुराण श्रवण गरिसकेपछि यो विवादको पनि समाधान हुन्छ भनेर बताउनुहुन्छ। यसरी जबसम्म शिवपुराण श्रवण गरिँदैन तबसम्म मनमा शङ्का रहन्छन्। शिवपुराण श्रवण गरिसकेपछि सबै कुराको शङ्काहरू निवारण गर्नेवाला यस्तो महापुराण भइबक्सन्छ भनेर बताउनुभयो। शौनकादि ऋषिहरू प्रश्न गर्नुहुन्छ, यो शिव महापुराण कसले कसरी रचना गरेर बनाउनु भएको थियो त, यो सबै चरित्र पनि बताइबक्स्योस् भनेर प्रश्न गरेपछि सुतजी महाराज बताउनुहुन्छ। अघि एकजना उपरिचर नाम गरेका राजा भइबक्सन्थ्यो। यी उपरिचर राजाजी कस्ता शक्तिशाली हुनुहुन्थ्यो भने आफ्ना योगबल तपस्याले आकाशमा उडेर पनि विचरण गर्नेवाला यस्ता शक्तिशाली राजा हुनुहुन्थ्यो। अहिले पनि कुनै मन्त्रहरू साधना गरेका व्यक्तिहरू जमिनमा बसेका व्यक्तिलाई आकाशतिर उडाएको हामी ती हेर्छौँ भने त्यतिखेर साधना गरेका राजा उपरिचर बडा शक्तिशाली हुनुहुन्थ्यो। एक दिन घुम्दै जाँदा, उड्दै जाँदा, विचरण गर्दै जाँदा जङ्गलमा पुग्नुभयो। जङ्गलमा पुगिसकेपछि गर्भाष्ट दिने समय आयो। श्रीमती कुटियामा हुनुहुन्थ्यो, पहाडको गुफामा, आफू जङ्गलमा कसरी गर्भाष्ट दिने समय आइसक्यो, मभन्दा पनि छिटो त बाज पुग्ला भन्ने विचार गरेर उपरिचर राजाले एउटा जङ्गलमा बरको पत्ता टिपेर पातको खोचिया बनाएर आफ्नो शक्ति वीर्यलाई त्यसमा राखेर बाजलाई पठाउनुभयो, यो लगेर मेरी पत्नीलाई दिनु भनेर पठाउनुभयो। बाजले पनि चुचामा चेपेर लिएर उपरिचर राजाको शक्तिलाई लिएर जाँदै हुनुहुन्थ्यो। समुद्रको माथि जुन बाज पुग्नु भएको थियो अर्को बाजले देखे आक्रमण गरे, खानेकुरा लिएर आए भन्ने विचार गरेर दुईटा बाजको लडाइँ पर्न थाल्यो। पक्षीले झगडा गर्दा चुचाले ठुङ्गाठुङ गर्छन्, पखेटाले हानाहान गर्छन्। आज दुईटा बाजको झगडा पर्दा अर्काले आक्रमण गर्यो, आफूले पनि त गर्नु पर्यो। जुन चुचामा उपरिचर राजाको शक्ति चेपेर आएका थिए अर्काले आक्रमण गर्यो, त्यसलाई पनि आक्रमण गर्नु पर्यो भन्दाखेरि आफूले चेपेको शक्ति जुन उपरिचर राजाको थियो बोकेर आएको त्यो समुद्रमा गिर्दो भयो। त्यहाँ समुद्रमा एउटी अद्रिका नाम गरेकी अप्सरा श्राप परेर मछली भएर रहनु भएको थियो। खानेकुरा आयो भनेर तिनैले त्यो उपरिचर राजाको शक्तिलाई ग्रहण गर्नुभयो। दैव संयोग माछाका पेटमा गर्भ रह्यो। गर्भ रहेपछि केही समयपछि माझीले माछालाई जालमा पारेछन्। तै माछो आफ्ना कुटियामा लिएर आए। माछो फोरेर हेर्दा त त्यहाँबाट एउटा पुरुष र एउटा कन्या प्रकट भए। भक्तजनहरू, ती पुरुषको नाम मत्स्यराज भन्ने राखियो। यो द्वापर युगको अन्त्यको कुरा थियो भक्तजन। तिनैले आएर यो भूमिमा राज्य गर्नुभयो। तिनैका छोरा विराट राजा भए, यही भूमिमा राज्य शासन गरे। अर्की कन्याको नाम चाहिँ माछाको जस्तो गन्ध आउने भएको हुनाले उहाँको नाम मत्स्यगन्धा भन्ने राखियो। त्यहाँबाट यसरी मत्स्यगन्धा पिताजीकै घरमा, माझीकै घरमा रहनुभयो। शुक्ल पक्ष नै सजिलो हुन्छ छिटै। त्यही काम ती मत्स्यगन्धाले पनि नाउ चलाउन अलिअलि जानिसक्नु भएको थियो। हुर्किँदै बढ्दै जानुभएको, ठुलै हुनुभएको थियो। एक दिन पराशर ऋषिले विचार गर्नुभयो, अहिले त भगवान हुनुहुन्छ, भगवानका वाणीमा शास्त्रहरू सबै रहेका छन् भने अब यी भगवानका वाणीबाट शास्त्रमा लेखन शैलीमा उतार्नेवाला एउटा सन्तान त मैले सृष्टि गर्नुपर्छ भन्ने विचार गर्नुभयो। असल शुभ समय आएको छ, यही बेला विचार गर्नु पर्यो कसलाई पात्र बनाएर सन्तान सृष्टि गरौँ त। प्रकृति र पुरुष नभई संसारको सृष्टि चल्दैन भक्तजन भन्ने विचार गर्दाखेरि उहाँले विचार गर्नुभयो तिनै मत्स्यगन्धालाई पात्र बनाएर सन्तान सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पराशर ऋषि आउनुभयो। मध्याह्नको समयमा माझी दाई भोजन गरिराख्नु भएको थियो। आएर भन्नुभयो, अरे माझी दाजु मलाई त साह्रै हतार छ, यो नदी तारेर पारी पुर्याइदिनु पर्यो भन्ने बहाना बनाउनु भयो। हामीले सुनेका भोजपुरमा षडानन्द गुरु साधना गरेर तपस्या गरेर एउटा अरुण तम्बर नदीमा रुमाल राखेर पद्मासन कस्नुभयो भने पारी सहजै पुग्नुहुन्छ भन्ने हामीले सुनेका थियौँ भने झन् त्यतिखेर साधना गरेका ऋषिहरूलाई के को नाउको आवश्यकता पर्थ्यो र एउटा बहाना बनाउनु भयो। त्यहाँबाट माझी दाईले भन्नुभयो, म त अहिले मध्याह्नको समय भोजन गर्न बसेको छु, दिनभरि काम गर्नेवाला व्यक्ति म अहिले भोजन गर्न बसेपछि भोजन नगरिकन बिचमै उठे भने फेरि बसेर भोजन गर्न मिल्दैन, यो विधिको विधान हो। जब एकपल्ट भोजन गर्न बसिन्छ, भोजन गरी नसकी बिचमा उठ्यो भने फेरि बसेर भोजन गर्न हुँदैन। तर अहिले त यसो भन्नु भने हामीलाई लाठाले हान्नुहुन्छ होइन, खाँदै गरौँ हिँड्दै गरौँ, यस्तो चलन आएको छ। भोजन गर्दै गरेका व्यक्तिले अरू खानेकुरा भोजन गएर छोइदियो भने पनि सबै कुरा अपवित्र हुन्छ, जुठो हुन्छ भन्छ शास्त्रले। अहिले त खाँदै गरौँ, जुत्ता पनि लाएको छ, थप्दै गरौँ सिस्टम आएको छ भने म त भोजन गर्न बसेको छु, यदि हजुरलाई हतार नै छ भने मेरी छोरीले पनि नाउ चलाउन जानेकी छिन्, यिनैलाई लिएर जानुहोस् भनेपछि पराशर ऋषिले खोजेकै त्यही थियो, हुन्छ भन्नुभयो। मत्स्यगन्धा गएर नाउ चलाउन सुरुवात गर्नुभयो। पराशर ऋषि नाउमा बस्नुभयो। नाउ चलाउँदै गएपछि नदीको बिचमा पुगेपछि भन्नुभयो, तिमीलाई पात्र बनाएर सन्तान सृष्टि गर्ने इच्छा छ भनेपछि सानो उमेर छ, पिताजीहरूको आज्ञा बिना फेरि यो कसरी सम्भव छ त भनेर भन्दा म तिमीलाई सत्यवती बनाउनेछु, रूपवती बनाउनेछु, कोइरहेरो भोग क्यारे सृष्टि गरेर भोगविलास गर्नेछु, सन्तान असल सृष्टि हुन्छ। अनि त्यहाँबाट सबै कुरा सृष्टि भइसकेपछि त्यहाँबाट अनि तिम्रा साथमा पनि रहने छैन, त्यो पुरुष त्यहाँबाट जङ्गलमा गएर तपस्या गर्नेछ, भगवानलाई प्राप्त गर्नेछ भनेर पराशर ऋषिले भनिसकेपछि ती मत्स्यगन्धाले मान्नुभयो, कोइरहेरो सृष्टि गरेर भोगविलास गर्नुभयो। त्यहीबाट साक्षात् भगवानकै अंशावतार वेदव्यासजीको प्राकट्य भयो। एक बार बोलिए वेदव्यास भगवानको, सद्गुरुदेव महाराजको। यसरी सत्यवतीबाट वेदव्यासजीको जन्म हुने बित्तिकै जङ्गलतिर लाग्न आँट्नु भएको थियो। माता सत्यवतीले भन्नुभयो, म कस्तो अभागिनी माता रहेछु, एउटा सन्तान छोरो त जन्माए, तर पनि स्तनपान पनि गराउन नपाइकन जङ्गलतिर लाग्न थालो भनेर चिन्ता गर्नुभयो। माता चिन्ता नगर्नु, मैले गएर धेरै कर्म गर्नु छ, कहिलेकाहीँ आपद विपद पर। यसरी निर्माण गर्नुभयो। पहिले त यो शिव महापुराण 1 लाख श्लोकले युक्त भएको निर्माण गर्नुभयो। पछि कलिका मनुष्यहरूको छोटो आयु पनि हुन्छ भनेर 24,000 श्लोकले युक्त भएको, 7वटा संहिताले युक्त भएको यसरी वेदव्यासले शिवपुराणको रचना गर्नुभयो। व्यासेन तत्त्व संक्षिप्तं चतुर्विंशत् सहस्रवेन च संगृहीतं संक्षेपत सकल जीव गुणोपकारं तापत्रय घमतुलं शिवदं सतां हे। यो शिव महापुराण बडा निर्मल हुनुहुन्छ, भगवान शङ्करजीद्वारै प्रतिपादित गरिएको। भगवान शङ्करजीकै इच्छाले वेदव्यासजीले पनि यो शिव महापुराण निर्माण गर्नुभएको। सबै प्राणीहरूलाई रक्षा गर्नेवाला, कल्याण दिनेवाला यस्तो शिव महापुराण है बक्सन्छ। शैवं पुराण तिलकं खलु सत्पुराणं वेदान्त वेदखिल विलसद परवस्तु गीतम् य वै पठेच्च शृणुयात् परमादरेण शम्भो प्रिय सहि लभेत् परमां गतिं वहि। यो सबै पुराणमध्ये इन्द्रियहरूलाई संयमित गराएर, मनलाई संयमित गराएर एकाग्र भएर जसले पुराण श्रवण गर्दछ भने उसले अवश्य पनि गतिमुक्ति प्राप्त गर्दछ भनेर बताउनुभयो। भएको लक्ष्मीले पाउदा पिराख्नु भएको थियो। तै समयमा ब्रह्माजी ब्रह्मलोकबाट वैकुण्ठमा जानुभएछ। यदृच्छा यागतस्तत्र ब्रह्मा ब्रह्मविदाम्बरः अपृच्छत् पुण्डरीकाक्षं शयानं सर्वसुन्दरम्। तै समयमा ब्रह्माजी पुगिसकेपछि ब्रह्माजीले भन्नुभएछ, हे छोरा, यसरी किन सुतिराखेको छस्? म आउँदाखेरि उठ्दैनस् पनि, स्वागत पनि गर्दैनस्, सत्कार पनि गर्दैनस् भनेर विष्णुलाई ब्रह्माजीले फ्याट्ट भन्नुभयो। जब त्यहाँबाट विष्णुले पनि भन्नुहुन्छ, होइन, कसलाई त्यहाँबाट छोरो भनेको? मेरै नाभिमण्डलबाट तँलाई सृष्टि गरेको मैले, आज आएर मलाई नि त्यहाँबाट छोरो भनेर भन्ने कसरी आँट गर्यौ तिमीले भनेर विष्णु र ब्रह्माको विवाद पर्न थाल्यो। हेर्नुहोस् है, मन्नाभि कमला जाता पुत्रस्त्वं भाससे वृथा, मेरै नाभिमण्डलबाट उत्पन्न गरेको पुत्र स्वरूप बनाएर मैले भने मलाई नि आएर पुत्र भन्ने हे विष्णु, क्या हे ब्रह्मा, के कारण हो भनेर विष्णुले ब्रह्मालाई सोध्नुभयो। त्यहाँ ब्रह्मा र विष्णुको एकदम विवाद हुन थाल्यो। तिमी भन्दा ठुलो त म पो भन्नुहुन्छ ब्रह्माजी, मैले चराचर जगत सृष्टि गरेको, ममै सबै यो चराचर जगत व्याप्त भएर रहेको छ, निहित भएर रहेको छ भनेर चराचर जगतलाई सृष्टि गरेको भनेर त्यहाँबाट विवाद गर्न थाल्नुभयो। विवाद गर्दा गर्दै त्यहाँबाट त युद्ध पनि गर्न थाल्नुभयो भगवान ब्रह्मा र विष्णु। यो धाते मरो वीरो हंस पक्षिन्द्र वाहनो भैरञ्च विष्णुवाश्चैव मिथो युधिरे तदा। जब त्यहाँबाट यसरी ब्रह्मा विष्णु युद्ध गर्न थालिसकेपछि सबै देवताहरू आएर ब्रह्मा र विष्णुको युद्धलाई हेर्न थाल्नुभयो। माथि बसेर पहाडको भित्रै त्यहाँबाट उता बादलभित्र बसेर सबै त्यहाँबाट यो चराचर जगतै नष्ट हुन्छ भनेर सबै देवताहरू गएर ऋषिमुनिहरू गएर उनै देवादिदेव भगवान शङ्करजीको सबैले आराधना गर्न थाले। शिवशङ्कर भगवानको
शिवती रक्षा गर हृदय निवासी शङ्कर भगवान। शिवती कैलाशवासी रक्षा गर हृदय निवासी
स्तम्भमग्निरूपं किमुत्थितम् अश्वत्थमपि चाधश्च आवैर्लक्ष्मेव हि। त्यहाँबाट आगाको ज्वालो जस्तो उत्पन्न भएको भगवान शङ्करजीको ज्योतिर्मय लिङ्ग त्यहाँ प्रकट भयो। त्यसको फेद पनि कहाँ हो थाहा छैन, अन्त्य पनि कहाँ हो, आदि पनि अन्त्य पनि थाहा नभएको, पत्ता लगाउन नसक्नेवाला यस्तो ज्योतिर्मय स्तम्भ प्रकट गर्नुभयो। भगवान शङ्करले भन्नुभयो, हे ब्रह्मा विष्णु, अब यही ज्योतिर्मय लिङ्गले, यही स्तम्भले तपाईहरू को ठुलो भन्ने कुरा पत्ता लगाउँछ। तपाईहरू एकजना फेदतिर जानुहोस्, मूलतिर, एकजना टुप्पोतिर जानुहोस्, जसले गएर पहिले पत्ता लगाएर आउनुहुन्छ त्यही ठुलो हुन्छ भनेर भोले बाबा शङ्करले बताएपछि त्यहाँबाट ब्रह्मा विष्णु जाने विचार गर्नुभयो। विष्णुले भगवान त्यहाँबाट वराह रूप धारण गरेर पृथ्वी तल पातालतिर लाग्नुभयो। फेद पत्ता नभेटिसकेपछि त्यहाँबाट विष्णुले विचार गर्नुभयो, तल निकै पुगिसकेपछि यो भगवान शङ्करजीको ज्योतिर्मय लिङ्गको मूल म कहाँ पत्ता लगाउन सक्दछु भन्ने विचार गरेर उहाँ बीचबाट फर्केर आउनुभयो। माथि जाँदै गर्दाखेरि ब्रह्माले विचार गर्नुभयो, जति गए पनि प्राप्त गर्न सकिन, केही साक्षी भेट्न पाएदेखि त म ज्योतिर्मय लिङ्गको टुप्पोमा पुगेर त्यहाँबाट आएँ भन्ने कुरा प्रमाणित गर्नलाई त केही कुरा साक्षी चाहियो, केही भेट्न पाए त हुन्थ्यो भन्ने मनले विचार गर्दै हुनुहुन्थ्यो। अगाडि जाँदा एउटा केतकी नाम गरेको फुललाई भेट्नुभयो ब्रह्माजी। केतकी फुललाई गएर भन्नुभयो, हे केतकी फुल, मसँग गएर तपाईँले यो ज्योतिर्मय लिङ्गको टुप्पोमा गएर चढिराखेको थिएँ भनेर बताइदिनु। भन्दा विष्णुले भन्नुभयो, मैले मूल पत्ता लगाउन सकिनँ भन्नुभयो। त्यही समयमा ब्रह्माजीले त हतार हतार आत्तिँदै हो, मैले त हजुरको ज्योतिर्मय स्तम्भको अन्त्य टुप्पो पत्ता लगाएर आएँ भनेर ब्रह्माले बताउने बित्तिकै भगवान शङ्करजीका नेत्रहरू राता राता हुन थाले। त्यही समयमा के छ त प्रमाण भन्दाखेरि गाई हुनुहुन्छ, उहाँले दुधको धारा लगाएर ज्योतिर्मय लिङ्गमा अभिषेक गरेर आउनुभएको हो कि होइन त गौमाता भनेर ब्रह्माले सोद्धाखेरि हो भन्नुभयो। त्यहाँबाट सुनिराख्नु भएको छ भोले बाबा शङ्करजी, अर्को के प्रमाण छ भन्दा केतकी फुलले म पनि हजुरको माथि शिवलिङ्गको माथिपट्टि चढेर आएको ब्रह्माजी पनि पुग्नु भएको भनेर बताउनुभयो। त्यही समयमा भोले बाबा शङ्करजीले आफ्नै स्वरूप भैरवलाई प्रकट गर्नुभयो। यी ब्रह्माजीले के भन्दैछन्, यिनको त्यहाँबाट पूजा गर भनेर एउटा खड्ग पनि प्रदान गर्नुभयो। त्यही भैरवले त्यहाँबाट भगवान ब्रह्माजीका 5वटा शिर थिए, जसमध्ये एउटा शिरलाई छेदन गरिदिनु भयो। तो त्यहाँ गएर पुष्कर नाम गरेका तीर्थमा गिर्दो भयो भक्तजनहरू। आजदेखि उपरान्त ब्रह्माजीको काहीँ पनि एकल मूर्तिको पूजा हुनै छैन, झुट बोलेको हुनाले केवल पुष्कर तीर्थमा मात्रै हुनेछ भनेर बताउनुभयो। केवल त्यहाँ मात्र, त्यहाँ गायत्रीको पुरस्चरण हुन्छ, उपासना हुन्छ। तिमीले झुट बोल्यौ ब्रह्मा, काहीँ पनि ज्योतिर्मय लिङ्गको अन्त्य पत्ता लगाउनै सकिँदैन थियो, लगाएँ भनेर आयो, त्यसैले गर्दा तिम्रो एकल मूर्तिको पूजन काहीँ पनि हुँदैन, त्यहाँ हुनेछ। एउटा शिर छेदन गरेपछि सबैले ब्रह्मा विष्णु गएर भोले बाबा शङ्करजीका शरणमा पर्नुभयो। हामीले जानेनौँ, विवादमा पर्यौँ। यसरी भगवान शङ्करजीको कुनै फोहोरी लिङ्ग होइन भक्तजनहरू। कतिजनाले त त्यो शिवलिङ्गलाई घरमा राख्न हुँदैन, फ्याँक्नुपर्छ पनि भन्नुहुन्छ अरे, तर भगवानको एउटा ज्योतिर्मय लिङ्ग अर्को मूर्ति स्वरूप भनेर पूजा गरिन्छ दुईटा रूपमा। यसरी भगवानको ज्योतिर्मय लिङ्गमा प्रकट भएर भोले बाबाले ब्रह्मा विष्णुको विवादलाई समाधान गर्नुभयो। अनि ब्रह्मा र विष्णु गएर भोले बाबा शङ्करजीको एकदम उपासना स्तुतिहरू गर्नुहुन्छ। नमो निष्कल रूपाय नमो निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने। हे भगवान शङ्कर, हजुर निष्कल स्वरूप हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर एकदम सबैले तेजले आफूले प्रकाशहरू फिजाएर चराचर जगतका प्राणीहरूलाई रक्षा गरिराख्नु भएको छ। यस्ता तेजोवान प्रकाशित स्वरूप भएका भगवान शङ्करजीलाई नमस्कार छ। हजुर चराचर जगतका स्वामी है बक्सन्छ, सर्वान्तर्यामी सबैका घट घट निवासी है बक्सन्छ। यस्ता भगवान शङ्करजीलाई नमस्कार छ भनेर बताउनुहुन्छ।
नव प्रणववाच्याय न प्रणवलिङ्गिने नमः सृष्ट्यादिकर्ते च नमः पञ्चमुखायते। शङ्करजीको स्तुति आराधना गर्नुभयो शिवशङ्कर भगवानको।
शिव शिव हातैमा त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि खरानी घस्छु रे, खरानी घस्छु रे, कैलाशको शिरैमा बस्छु रे नन्दी साथैमा। शरीरभरि खरानी घस्छु रे, खरानी घस्छु रे, कैलाशको शिरैमा बस्छु रे नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। छल गरी हिँड्छौ रे, छल गरी हिँड्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा। पार्वतीलाई छल गरी हिँड्छौ रे, छल गरी हिँड्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, भोले त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा। त्रिशूल डमरू तिम्रो हातैमा, हो त्रिशूल डमरू तिम्रो हातैमा, हो त्रिशूल डमरू तिम्रो हातैमा।
सज्जनहरू, यसरी भगवान शङ्करजीले आफ्नो ज्योतिर्मय स्वरूपमा प्रकट भएर ब्रह्मा विष्णुको विवादलाई शान्त गराउन गर्दछ भनेर बताइएको छ। सबै लिङ्गहरूमध्ये पार्थिव लिङ्ग सबैभन्दा उत्तम मानिएको छ भक्त सज्जनहरू। यी पार्थिव लिङ्ग बनाएर त्यहाँबाट भगवान शङ्करजीका लिङ्गहरू निर्माण गरेर विधिपूर्वक पूजा गरेर उपासना गरो, आराधना गरो भने आफ्ना इच्छा कामना पनि भोले बाबा शङ्करजीले पुरा गरिदिनुहुन्छ। अब यी पार्थिव लिङ्ग बनाउनु पूजन गर्नु पूर्व हामीले सदाचारहरूको पालन गर्नुपर्छ भनेर यहाँ वर्णन गरिएको छ। जब त्यहाँबाट बिहानै ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। यदि हामीलाई शिवलिङ्ग निर्माण पनि बन्द गरेर दिशा पिसाब गर्नुपर्छ, कीटाणुहरूले पनि आक्रमण गर्दैन भनेर बताइएको छ। जब यसरी बसिसकेपछि अनि जनाई धारण गर्ने पुरुषले ब्राह्मण क्षेत्रीय त्यहाँबाट यसरी शुद्ध गरिसकेपछि अनि 8 पल्ट कुला गर्नुपर्छ भनेर बताइएको छ। यी आचरण पालन गरियो भने हामीलाई रोग पनि लाग्दैन। सदा त्यसैले गर्दा उता ब्रह्माजीले नारद मुनिलाई पनि यो सदाचारको विषयमा बताइराख्नु भएको छ। सदाचारको पालन गर्दै कसरी त्यहाँबाट पार्थिव शिवलिङ्ग बनाएर भगवान शङ्करजीको पूजा गर्ने भन्ने विषयमा यसरी त्यहाँबाट दिशा पिसाब त्यागेर कुला गरिसकेपछि अनि स्नान गर्नुपर्छ, जसलाई लक्ष्मी गायत्री भनिन्छ। भक्त सज्जनहरू, अब त विवाह गर्दाखेरि घर छोडेर जाने चिन्ता पनि हुन्छ, नयाँ नयाँ श्रीमान पाएको हर्ष पनि हुन्छ। त्यतिखेर गुरुहरूले या श्रीमानले दिएको मन्त्रको याद नहोला भने पछि कुनै यज्ञ अनुष्ठान गरेका बेला श्रीमानका आज्ञाद्वारा फेरि गायत्री मन्त्र लिएर जप्न सकिन्छ। त्यसैले पहिले गायत्रीको उपासना गर्नुपर्छ। जुनसुकै दान धर्म पुण्य कर्म गर्दा गायत्री नजपी गरेको दान धर्म पुण्य कर्म यज्ञ अनुष्ठानको फल प्राप्त हुँदैन। त्यसैले स्त्रीले पनि पुरुषले पनि गायत्री जप्नुपर्छ। गायत्री नजपी एउटा जोगीलाई दिएको भिक्षा पनि प्राप्त हुँदैन भनेर, फल प्राप्त हुँदैन भनेर शास्त्रले बताएको छ। त्यसरी गायत्रीको उपासना गर्नुपर्छ। गायत्रीको उपासना गरिसकेपछि त्यहाँबाट भक्त सज्जनहरू शास्त्रहरूको अध्ययन गरिएका मन्त्रहरूले त्यहाँबाट प्रतिष्ठा गरिसकेपछि आवाहन गर्ने अनि ध्यान गर्ने। ध्यान गरेर विधिपूर्वक षोडशोपचारले पूजा गरिन्छ। एउटा यो षोडशोपचार सबै सामग्री जुटो भने षोडशोपचारले पार्थिव लिङ्गको पूजा गर्ने, नभए जस्तो सकिन्छ पञ्चोपचार अष्टोपचार, नभए मानसोपचारले पनि पार्थिव शिवलिङ्गको पूजन गर्दछ भने प्राणी भवसागरबाट मुक्ति लिङ्ग बनाएर भगवान शङ्करजीको पूजन गर्यो भने अवश्य पनि त्यो भयबाट मुक्त हुन्छ। चौरादि सङ्कटे गेयं पार्थिवान स्वतद्वयं डाकिन्या भेदये पञ्च शतमुक्तं त पार्थिकम। सब चोरबाट, डाकिनी शाकिनी आदिबाट यी सबै भयबाट मुक्त हुन इच्छा राख्दछ भने 500 नै पार्थिव लिङ्ग बनाएर भगवान शङ्करजीको पुरा पूजा आराधना गर भने यी सबै भयबाट मुक्त हुन्छ भनेर बताउनुभयो। जब त्यहाँबाट दरिद्र पञ्चसाहस्रम अयुतम सर्वकामदम अथ नित्य विधिं वक्ष्ये शृणुध्वं मुक्ति सत्तमः। मलाई दरिद्रबाट छुटकारा प्राप्त होस्, कहिले पनि दरिद्र नलागोस्, खान लाउनको दुःख नहोस् भन्ने इच्छा राखिन्छ भने जसले जन्म लिएको धिक्कार हुन्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। एकम पापहरं प्रोक्तं द्विलिङ्गं चार्थ सिद्ध्यदं त्रिलिङ्गं कर्म कामानां कारणं परमीरितम्। अरू अरू कामनाका धेरै लिङ्गहरू बताइएको छ पार्थिव लिङ्ग। त्यसैले कुनै पनि कामना नराखे एउटा पनि पार्थिव लिङ्ग बनाएर विधिपूर्वक पूजा गरेर ओम नमः शिवाय भन्ने मन्त्र धेरै जपो भनेदेखि त प्राणीलाई कुनै पनि बाँचुन्जेल दुःख कष्ट आइपर्दैन, मरेपछि अवश्य गति मुक्ति प्रदान गर्नेवाला भगवान शङ्कर। र पार्थिव लिङ्गको पूजन गर्दाखेरि त्रिपुण्ड भस्म धारण गर्नुपर्दछ, रुद्राक्षको माला धारण गर्नुपर्छ। शिव पुराण श्रवण गर्दा, भगवान शङ्करजीको पूजन गर्दा, पार्थिव लिङ्ग बनाएर पूजन गर्दा भनेर बताइएको छ। गाईका।
डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, सबको उद्धार गरी तिमी 14 भुवनमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
कमी